भन्नाले आमा तपाईँको त्यो हिन्दी शब्द भन्ने मात्रै त हो नि, अरू के कहाँनिर विकृति छ भन्नु न ल, हजुरले भनिदिनु न।
अब भनौँ न छेउ न टुप्पोको गीत पनि त भन्छ नि धेरै।
होइन, छेउनो टुप्पो त हजुरले चाहिँ कहाँनिर छेउनो टुप्पोको लाग्यो भनिदिनुहोस् त ल। तरिकाले हामीले प्रेजेन्ट गरे पो हो त नि, नमिल्ने भन्ने कुरै छैन। अनि हो त्यो मान्छे सोच्दाखेरि त्यो मान्छेले त्यो नबुझे, नबुझ्ने सर्जकले मजाले बुझेका छन् नि, जो गीत बनाउने मान्छे छन् उहाँहरूलाई थाहा छ मिलेको छ कि छैन भन्ने।
प्रेजेन्ट भएन भन्नुभयो होला त्यसो भए।
छ।
नमिलेको कुरा चाहिँ यहाँनिर मिलेन भनिदिएर हजुरले भन्दैछौ न त ल। हजुर पनि एउटा
होइन, यो त मैले भने होइन, अब दर्शकले कमेन्ट गरेको छ।
अनि जस्तो दर्शकलाई पनि भन्दैछु, जस्तै आमालाई धन्यवाद छैन कि भन्ने बात क्या राम्री जन्मायो, यो नमिलेको शब्द हो त। आमालाई धन्यवाद छैन कि भन्ने बात भने त मिलेको छैन त शब्द।
धानबारी दराम दराम पनि आउन सक्छ यो गीत, अझै हामीले चाहेको भन्दा अझै धेरै।
अब
घरतिर आमाहरूले पनि ल यो मकै कौलो छ दारेर खा भन्नुहुन्थ्यो। त्यो दराम दराम शब्द चाहिँ सुन्दै हाँसो लाग्ने कि दराम दराम भनेपछि मान्छे अरू मान्छे पनि हाँस्ने होइन। धेरैले अर्कै कथा पनि भनिरहनु भएको छ, त्यो मकै बारीमा गएर त्यो पुरा भिडियो पनि त्यस्तै त्यस्तै आइरहेको है विशाल दाई, तर त्यस्तो चाहिँ होइन है। त्यस्तो
एउटा एक तोलाको औँठी लगाइदिने भन्ने छ, त्यो छ। अनि एउटा चाहिँ बनारस।
त्यो दराम दराम सब चाहिँ दागतिर सबैले बुझ्ने भएको कारणले उतातिर बुझुन्छ, सबैले बुझुन्छ भन्ने पनि छैन। अर्को कुरा फेरि यो गुगलमा पनि छैन, कतै भेटिन्न। दराम दराम भनेको हामी दङ्गालीलाई विशाल दाईलाई पनि थाहा छ, तर सुषमा दिदीलाई थाहा रहेनछ, भर्खर भर्खर बुझ्दै हुनुहुन्छ दिदीले पनि, नबुझेर एकदमै मिठो गाउनु भएको छ। दिदीको उही हुई चाहिँ त्यो सुनेर म कहिले कसो महोत्सवमा जाँदा ट्र्याकमा गाउँछु भनेर चाहिँ सुनिरहेको बेलामा यसो हाँस्छु, मसँगै भएको साथीहरू पनि हाँस्नुहुन्छ त्यो मैले उही गरे सुनेर।
Thank you भाइ,
दिदीको जस्तो उही उही चाहिँ गर्न सकिन्न, तर दिदी त्यो गीतलाई चाहिँ दिदीको उही उहीले गर्दा पनि धेरै सफलता पाएको छ।
thank you भाइ।
यो उही उही चाहिँ कहाँबाट आयो सुषमाजी?
उहाँलाई थाहा छ, उहाँलाई थाहा छ।
मैले भने नि त भाइले, अब धेरै मान्छेले फेरि के भन्नुभएको छ भन्दाखेरि मलाई प्रत्यक्ष रूपमा र भाइलाई पनि कि यो कुरा यसो भेट भएको बेला खोलिहालौँ। अब सन्दीप भाइले चाहिँ त्यो मकैबारी दर्याम दर्याम जन्माउनु भयो, यसको जन्मदाता भनेकै उहाँ हो होइन। अनि त्यसपछि त्यो बाँकी गीत पुरै कम्प्लिट थिएन कि होइन, जन्म दर्याम दर्याम भनेर उहाँहरूले मादलमा रन्काइदिनु भयो, त्यसले मलाई ठ्याक्कै दिल छोएर धेरैलाई मन पनि पऱ्यो त्यो कुरो। तर गीत बनाउनु अलिकति च्यालेन्जिङ कुरा थियो कि त्यसको शब्द बनाउनु थियो होइन, 10-10वटा शब्द बनाएर त्यो गीतमा राखिएको छ। बाँकी त्यो शब्दहरू कोरियो, यता पनि लपक्कै उता पनि लपक्कै, आमालाई धन्यवाद भन्ने जति टिकटकमा अहिले व्यापक भाइरल भइरहेछन् त्यो शब्दहरू कोर्ने एउटा अवसर पाएँ मैले। त्यो त्यति राम्रो सिर्जनामा, भाइको सिर्जनामा मैले पनि आफ्नो केही कला कौशलता मैले पनि त्यहाँ जोडेको छु कि होइन, शब्दहरू बाँकी शब्दहरू राख्ने एउटा।
सर्जक चाहिँ तपाईँहरू दुवैजना हो?
अब यस्तो हो, यसको शब्द जुन बङ्केबारी दर्याम दर्याम छ, हरियो काख्रो कराङ कराङ छ, भाइले गर्नुभएको हो।
थेगो मेन थेगो उहाँले गर्छेको अनि लय उहाँले गर्छेको।
अनि यसको लय भाइको हो। अनि त्यसमा चाहिँ शब्द चाहिँ मैले बनाएको छु कि जुन माथिका छन् नि तपाईँको त्यो अब आमालाई धन्यवाद टुक्काहरू भन्ने हुन्छ नि जुन अहिले तपाईँको
टुक्काहरू
पछि फेरि मेरो दुवैको कसको भन्ने फेरि विवाद आउला नि फेरि यो शब्द।
चलिरहेको छ त्यो होइन, विवाद छैन नि, शब्द मेरो छ, शब्द मेरो छ, थेको र मेलोडी भाइको छ त, लेखेकै छौँ त हामीले, त्यो सबैलाई छ, त्यो छ।
एल्बममै क्लियर छ नि, एल्बममै क्लियर छ, गीतमै क्लियर छ।
अनि त्यसपछि त्यो गीतलाई फेरि पूर्णता दिनलाई अनि उही हुई राख्ने, आऊ राख्ने, अनि त्यसपछि त्यसमा विभिन्न म्युजिकका प्याटर्नहरू जोड्ने कामहरू गीत गर्दाखेरि अलिकति कमेडी जर्नलै बनाउन खोज्दाखेरि त्यो कुरा निकालेको हो, त्यसै निकालेको थिएँ।
भनेपछि के छ, तपाईँले चाहिँ के देखेर चाहिँ लगानी गर्नुभयो खासमा?
त्यही त भन्नु, डर त मैले भने नि त।
डर लागेन तपाईँलाई? खर्च अब धेरै नै भएको थियो होला।
अब अहिले हामी तिनजना यहीँ छौँ होइन, यो गीत यदि यस्तै सुपरहिट हुन्थ्यो भने सायद सुषमाजीले पनि आफ्नै लागि आफ्नै युट्युबको लागि काम गर्न खोज्नुहुन्थ्यो होला। मलाई ल विशालजी होइन तपाईँ नगर्नु बरु म गर्छु भन्नुहुन्थ्यो होला। अब सन्दीप भाइले पनि यो यस्तो सुपरहिट डुब हुन्छ भन्ने थाहा भएको भए दाइ म 2 लाख रुपियाँ नदिन्जेलसम्म है यो थेको दिन्न है भनेर भन्नुहुन्थ्यो होला, अथवा म आफै गर्छु दाइ तपाईँलाई गाउन दिन्न भन्नु पनि हुन्थ्यो होला होइन होइन,
यो त रियल कुरा हो, हामीले कुरा काटिराखौँ कि यता, त्यो त रियल कुरा हो भनेर।
साँच्ची कुरा हो नि होइन। म त आँखा चिम्म बुझेर लगानी गरेँ हो नि, म त चले पनि चल्छ नचले पनि नचल्छ भनेर गरे हो
होइन, खाल्टो खनेपछि सुन भेटिन्छ भन्ने थाहा भए त हामी आफै खाल्टो खन्थ्यौँ, बरु हातले कोपार्थ्यौँ।
खाल त खनिहाल्थ्यौँ होइन। खास अहिले वास्तवमा पीडित भनेको हामी दुईजना,
के छ तपाईँले गएको पैसा त पाउनु भएको नि?
उहाँ हो सबै चिज। पैसा पनि दिसे छैन के वास्तवमा।
पैसा अब सबै खातामा लेखिया छ।
उहाँले भन्दै हिँड्छिन्छ अझै मिडियामा, उहाँलाई मैले अरूले पैसा लिनुहुन्थ्यो, उहाँले फ्रीमा गाइदिनु भयो, त्यही भएर मैले गाउन दिएको भन्दै हिँड्छा छ होइन।
अब
बहुत पीडा छ सन्दीप भाइलाई आफ्नै पीडा होला, मलाई आफ्नै पीडा।
अनि पीडा भएर पनि बिचरा हाँस्नु परिरहेको छ यहाँ होइन।
विशाल सर किन दिनु भएन त? पारिश्रमिकमा तपाईँले मार्नु भएछ त।
अब यस्तो हो नि, अहिले त मैले उहाँलाई पारिश्रमिक नदिए पनि यो गीतको कारणले उहाँले धेरै पारिश्रमिक पाइसक्नु भएको छ, 4-5वटा गीतहरू गरिसक्नु भयो, त्यहाँबाट पारिश्रमिक पाइसक्नु भयो नि। अब उहाँले उल्टो मलाई दिनु बेर छैन कुन दिन, अब यस्तो सफलता भयो विशालजी, ल न यति चाहिँ खानु है खाजा भनेर दिनु पनि बेर छैन।
होइन त्यस्तो होइन, उहाँले कुरा तार्न खोजेको छु। वास्तवमा यस्तो छ, अब सन्दीप भाइको त एग्रिमेन्ट के छ थाहा छैन, मेरो एग्रिमेन्ट चाहिँ अब गीत करोड क्लबमा पुगेको दिन हातमा एउटा औँठी लगाइदिने, होइन 1 तोलाको औँठी लगाइदिने, बिचरा 5 लाख पनि भन्दिनँ म, एउटा 1 तोलाको औँठी लगाइदिने भन्ने छ, त्यो छ।
2-5 लाख।
अनि एउटा चाहिँ बनारसी साडी किनिदिने भन्ने छ।
सारी।
अब सन्दीप भाइको त के छ भन्नु है, आजै भन्न पाउँदा।
अब यस्तो छ, सन्दीप भाइको एग्रिमेन्ट के छ भन्दा काठमाडौँमा चट्ट सबैले धेरै माया गरिदिनु भयो भने एउटा घर किनिदिने र
होइन घर यत्रो पुगिसकेपछि घर मात्र अलिक कम हुन्छ होला एउटा,
सन्दीप भाइले घर किनिदिनु गीत नत्र यार। अब दुर्गेश दाइको जस्तो हेलिकप्टरमा जाने हो हामी पनि।
फेरि म चाहिँ औँठी लाउने दिन हजुरहरूलाई नै बोलाएर च्याट्ट उहाँले नै लगाइदिने हो, फेरि हजुरहरूले हामीलाई त्यो दिन टाइम दिनुपर्छ।
होइन त्यस्तै हुन्छ होला।
तपाईँको औँठी अलरेडी छ, यही औँठी दिँदा पनि होला।
होइन यो फेरि हेर्दै गर्नुहोस् है, यो बेरुवाला औँठी छ, मैले अर्को 1 तोलाको औँठी लगाएको दिन अर्कै खालको लाउँछु।
त्यो हो त। उहाँ खास
होइन त्यस्तो स्वयम्वर गरेको भन्दिनँ म, किनकि यो त अलरेडी हाम्रो गीतको लागि गरेको भन्ने कुरा थाहा छ। उहाँले मलाई डिब्बामा मात्रै ल्याएर दिनुहुन्छ, म आफै लगाउला नि त।
ल अब गीत सुनौँ न त। यति बेलासम्म अब खालि कुराकानी मात्र गरे, थोरै कमेन्टमा अब भनौँ न धेरैले कति कुराकानी मात्र गरे, एउटा गीत सुनौँ भन्नु होला। र गीत सुनौँ न, कोबाट सुरु गरौँ?
सन्दीपबाट जाउँ न आज, हामी त धेरै गाइसक्यौँ।
सन्दीप भाइबाट आज
ल अब चाहिँ म दाङ भ्याएर काठमाडौँ आइपुगेको छु। काठमाडौँको यो पहिलो अन्तर्वार्ता पनि हो। सबैले धेरै माया गरिदिनु होला। दर्याम दर्याम गीत चाहिँ हाम्रो यसरी तयार भएको थियो। हा भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दर्याम दर्याम, हे मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, दर्याम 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 दर्याम, उही हुई। यो चाहिँ दिदीलाई मात्रै आउँछ है, मलाई नै आउँदैन।
ल तपाईँ
सारी लाएर आए भने, कालो चस्मा लाए भने, पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम लाहाई, हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम, उइ उइ। Thank you.
ल विशालजी।
भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकैबारी दर्याम दर्याम, ल हरिया काख्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
सुषमाजी के छ अब अहिले जुन यो वैशाख जेठको यो समयमै भएर चाहिँ यो गीत चलेको त होइन भन्ने चाहिँ त्यो लाग्छै लाग्दैन, किनभने अहिले जुन मकै बनाउनु रोप्ने अथवा बारीमा काम गर्ने यो समय हो नि त, त्यस कारणले गर्दा पनि धेरै अब मकै बारीतिर गएर अथवा बारीतिर गएर धेरैले बनाउनु भएको छ नि त यसमा टिकटक।
एकदमै यो समयले पनि हामीलाई एकदम प्रभाव पारेको छ। समय सबैभन्दा बलवान चिज हो समय। अनि हामीले जुन समय कहिले पनि समय चिन्न सकेन भने हामी सफल नै हुँदैनौँ कि सफल हुनको लागि समय चिन्न आवश्यक छ। अनि हामीलाई यो समयले एकदमै प्रभाव पारेको छ, एकदमै धेरै सहज गरिदिएको छ। किनभने यो वैशाख जेठको समय हो, चैत्र वैशाखको समय हो। यति बेला एकदमै धेरै बारीको कामहरू अनि विशेष गरी फेरि मकैकै कामहरू, किनभने हामीले यही टाइममा कोदोबारी दर्याम दर्याम भनेको भए यति धेरै सफल नहुन सक्थ्यौँ कि समय त्यति ठुलो त्यति बलवान हुन्छ समय।
हो
त्यो भएको हिसाबले मकैको समय पनि थियो, अवस्था पनि त्यो थियो, ठ्याक्कै काँक्राको पनि समय थियो, एकदम टाइमिङ पनि थियो, एकदमै प्रभाव पारेको छ, एकदमै राम्रो।
काँक्राको पनि समय।
सायद यो एकदमै मकै भनेको हाम्रो लागि एकदमै लक्की शब्द हुनुहुँदो रहेछ। एकदमै ह्याप्पी छौँ।
अब काँक्रोको मकैको भनौँ न बारीमा बनाएको टिकटक हेर्नुभयो,
कति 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 इन्जोय नै एकदम धेरै, ए त्यो हाँसेर आफै आफ्नो गीत सुन्दा, आफूले आफ्नो गायकी सुन्दा भन्दा पनि त्यो टिकटकहरूमा इन्जोय गरेको देख्दा चाहिँ एकदमै मेरो स्वरमा पनि यति इन्जोय गर्न सक्नुहुँदो रहेछ भन्ने चाहिँ लागिरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अब यो गीतमा हिन्दी मिसिएको, त्यसको साथसाथै चाहिँ अब जुन तपाईँको आवाज भनौँ न स्वरमाथि पनि प्रश्न उठाइरहेका छन्।
यस्तो छ, मैले चाहिँ गाएको छैन हिन्दी शब्द, मेरो तर्फबाट मैले चाहिँ गाएको छैन। विशेष गरी नितान्त यो जिम्मा चाहिँ मैले यो यसको एन्सरको जिम्मा चाहिँ सर्जकहरूको हातमा छोडिदिन्छु, किनभने म आज पनि त्यो विषयमा बोल्न चाहन्न, भोलि पनि र हिजो पनि बोलिनँ कहीँ पनि।
सर्जकहरू दुई दुईजना सर्जकहरू मेरो साइडमा हुनुहुन्छ। विशेष गरी
जस्तो नै गीत आउन थाल्यो भनौँ न, यो चाहिँ विकृति भयो गीत सङ्गीतमा पनि भन्ने त्यो आवाज उठाइरहेको।
यस्तो छ, मैले हिजो पनि केही ठाउँहरूमा भनेको छु, योभन्दा अघिल्लो गीतहरूमा पनि, अघिल्लो अग्रजहरूको अथवा समकालीन साथीहरूको गीतमा पनि हिन्दी भाषा मिसिँदै नमिसेको त होइन नि त, होइन र? मिसिरहेको हो नि त। हाम्रोमा अलिकति अनुप्रास नै पुरै मिल्यो होला, त्यो एउटा फरक पाटो हो। तर हिन्दी शब्दहरू धेरै नेपाली गीत सङ्गीतमा धेरै हिन्दी शब्दहरू भेटिन सकिन्छ। हामीले अहिले पनि सर्च गऱ्यो भने, गुगलमा सर्च गऱ्यो भने धेरैभन्दा धेरै म्याक्सिमम् गीतहरूमा हामी हिन्दी शब्द भेटाउँछौँ। त्यो भएको हिसाबले कहिलेकाहीँ अलिकति प्याटर्न चेन्ज गरेर काम गर्दा पनि हामी सफल भइन्छ कि भन्ने हिसाबले पनि सायद सर्जकज्यूहरूले गरिसकेको होला। आज एकदमै यो मानेमा ह्याप्पी छु कि म, विशालजी पनि उत्तिकै हुनुहुन्छ होला, सन्दीप भाइ हिजोभन्दा हामी यो आजभन्दा अगाडिको अन्तर्वार्ताहरूमा हामी लगभग कहिले विशालजी एक्लै गएर पनि गरिसकेको छ, कहिले म एक्लै पनि बोलिरहेको छु, कहिले हामी समय मिल्दाखेरि दुईजना पनि बोलिरहेको छौँ। र त्यो बेलासम्म भाइ हामीसँग हुनुहुन्थेन, भाइ दाङ हुनुहुन्थ्यो र भाइ हिजो मात्रै काठमाडौँ आउनु भएको छ र आज हामी सँगै छौँ। अब हामी लगभग लगभग सँगै पनि हुन्छौँ, त्यो प्रयास पनि गर्छौँ सँगै हुने, नत्र कहिलेकाहीँ त्यो मिलिहालेन भने सन्दीप भाइ र म मात्रै पनि हुन सक्छौँ, विशालजी र सन्दीप भाइ मात्रै पनि हुन सक्नुहुन्छ, अर्को एलिनाजी पनि टिममा आएर हामी टिमसँग जोडिन सक्नुहुन्छ। त्यो एउटा पाटो छ। तर यसलाई नेगेटिभ नलिउँ। अब सर्जकहरूसँगै हुनुहुन्छ, उहाँले पहिला यही शब्दलाई मिठो गरेर गाइदिनु भयो, त्यही शब्द अलिकति दर्शकले मन पराइदिनु भयो र फेरि पछि उहाँले शब्द लेख्दै गर्दाखेरि अरू शब्द 9वटा शब्दहरू लेख्दै गर्दाखेरि एउटा शब्द क्याची थियो, सबैजनाले मन पराइदिइसक्नु भएको शब्द यसलाई राखौँ भन्ने हिसाबले पनि सोचेर राख्नुभयो होला, नत्र 9वटा शब्द बनाउँदै गर्दा एउटा शब्द त उहाँले सोच्नु भएको पनि थियो होला गाउने बेलामा धेरै। र उहाँले गाउँदाखेरि म फेरि बिचमा भोकल टाइममा म थिइनँ, मेरो भोकल सकेर म निस्केँ, मेरो अघिल्लो दिन भोकल भएको थियो, उहाँको अलिकति घाँटीमा प्रब्लम भएको भएर उहाँको भोकल एक दिन पछाडि भएको हुनाले म त्यो उहाँले फेरि मेरो भोकलमा बस्न आइसक्यो न पनि भनिसकेको थियो। एक त उहाँ आफैले उहाँहरू दुईजनासँग समन्वय गरेर उहाँले हरेक एरेन्जदेखि लिएर मादलदेखि लिएर ढोलकदेखि लिएर तबलादेखि लिएर सबै उहाँ बसिसकेको थियो। त्यो भएको हिसाबले उहाँको भोकलमा म बस्न पनि आवश्यक नै थिएन। मेरो भोकलमा उहाँले जे चाहनु भएको थियो मैले भोकल गरेर निस्किहालेँ। मलाई यो भिगी भिगी रातोमै भन्ने शब्द उहाँले हालिसकेको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। एक्कासी गीत आइसके पछाडि थाहा भएको, म सुटिङमा पनि गएको थिएन, मलाई केही चिज थाहा छैन। मैले यो सम्पूर्ण जिम्मा उहाँहरूलाई सुम्पिन चाहन्छु। अनि र यो मेरो हिसाबले मेरो ओएले मैले मेरो गीत मात्रै भनेर
सफलता जति चाहिँ तपाईँले भन्ने न लिने र बाँकी विरोध र अवरोध जति चाहिँ अरूलाई टाँसो लगाउने भन्नु होला।
त्यस्तो होइन, मैले भन्दैछु नि, मैले मेरो गीत भनेर यसरी ढाकेको पनि होइन, तर हिन्दी शब्दहरू सबै गीतमा भेट्न सक्नुहुन्छ, सबैमा सम्पूर्ण गीतहरूमा भन्दिनँ, तर म्याक्सिमम् धेरै गीतहरूमा चाहिँ हामीले हिन्दी पाउँछौँ।
तर विकृति भनिरहेछन् नि त,
त्यसो भए इङ्ग्लिस शब्द पनि नराखौँ न त, इङ्ग्लिस शब्द नेपालको पनि त होइन हो त।
त्यही त, नो भन त, नो भन,
किन प्लिज राखेका हुन्छन्, किन गुड नो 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 भन, अनि कति के शब्द त्यो इङ्ग्लिस शब्द अनि त्यो किन राख्नु पर्यो, त्यो पनि नराखौँ, सबै गीतलाई फालिदिउँ, हाम्रो पनि फालिदिउँ।
यस्तो हो फेरि अब त्यो त्यति तपाईँहरूले माया गर्नुहुन्थेन, त्यो हेर्नुहुन्थेन भने, त्यो बहिष्कार गर्नुहुन्थ्यो भने हामीले बनाउने पनि थिएनौँ फेरि गीत।
त्यही त, त्यही त,
थिएन
हो
टिकटकमा त्यति माया गर्नुभयो, लगभग 30,000 35,000 प्लसले टिकटक बनाउनु भएको छ मेरोमा।
टिकटक बनाउनु, त्यही त
मेरो आइडीबाट मात्रै लगभग ओरिजिनल गीतमा त्यो बनाएको हिन्दी शब्दमा मात्रै लगभग 1.5-2 लाखले टिकटक बनाउनु भएको छ।
बनाउनु भएको छ। अनि त्यो करोड भ्यू छ, करोड भ्यू छ।
अनि सबैले कमेन्ट फेरि सबै राम्रो कमेन्ट गर्नु, मेरो आइडीमा पनि हेर्नु होला, सबै राम्रो, नराम्रो कमेन्ट कसरी गर्नु भएको छैन, राम्रो कमेन्ट गर्नुभएको छ, खुलेर एकछिन भयो भने फ्रेस भए रमाइलो भयो टाइपले कमेन्ट गर्नुभएको छ। त्यही आधारले हेरेर दाइले त्यही राम्रो देखेर होइन यस्तो पनि बन्नु पर्दो रहेछ है अहिलेको जेनेरेसनलाई भनेर उहाँले बनाउनु भएको। हामीले राम्रो काम पनि गरेका छौँ, राम्रो काम पनि हेर्नु होला, हामीलाई हाम्रो युट्युब नामहरू सर्च गरेर हेर्नु होला, राम्रो
हो, खास भन्यो भने त्यो चाहिँ के हो भने दर्शकले अहिले बिचमा यो पिरियडमा छौँ नि, जुन हामी यो टाइममा चलिरहेछौँ नि, एडभान्स टाइममा, यो टाइममा दर्शकले के खोजिरहेछ हामीले जस्ट त्यो दिन मात्रै खोज्या हो कि, यसलाई अनर्थ केही नलिनु होला। जे दर्शकले इन्जोय हामी छैन भन्छौँ
भनेपछि विकृति छैन यो गीतमा।
केही नै छैन बुझ्नेलाई त
हाम्रो तर्फ।
विकृति ल यस्तो हो कि विकृति भन्दा नि यहाँमा तपाईँको त्यो हिन्दी शब्द भन्ने मात्रै त हो नि, अरू के कहाँनिर विकृति छ भन्नु न ल, हजुरले भनिदिनु न।
अब भनौँ न छेउ र टुप्पोको गीत पनि त भन्छ नि त धेरै।
होइन छेउन टुप्पो तपाईँ हजुरलाई चाहिँ कहाँनिर छेउन टुप्पोको लाग्यो भनिदिनुहोस् त ल, नमिलेको कुरा चाहिँ यहाँनिर मिलेन भनिदिएर हजुरले भन्दैछु न त ल, हजुर पनि एउटा बुझ्ने मान्छे हो।
होइन, यो त मैले भने होइन, अब दर्शकले कमेन्ट गरेको छ,
अनि जस्तो दर्शकलाई पनि भन्दैछु, जस्तै आमालाई धन्यवाद छैन केही भन्ने बात क्या राम्री जन्मायो, यो नमिलेको शब्द हो त। आमालाई धन्यवाद छैन केही भन्ने बात भने त मिलेको छैन त शब्द। अलि अरूको भन्दा मैले एक्स्ट्रा तरिकाले हामीले प्रेजेन्ट गरे पो हो त नि, नमिल्ने भन्ने कुरै छैन। अनि
प्रेजेन्ट भएन भन्नुभयो होला। त्यसो भए
त्यो मान्छे सोच्दाखेरि त्यो मान्छेले त्यो नबुझे, नबुझ्ने सर्जकले मजाले बुझेका छन् नि, जो गीत बनाउने मान्छे छन् उहाँहरूलाई थाहा छ मिलेको छ कि छैन भन्ने, के हो किन भन्नु त बाबु।
छ हो।
अनि अर्को कुरा, अब मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, अनि यहाँ मिलेन शब्द, जो सर्जक होइसिन्छ उहाँहरूलाई थाहा छ क्या यो मिलेको छ कि छैन भने।
अनि
अब बाहिरबाट सुन्ने मान्छेले चाहिँ यसलाई के भन्नुहुन्छ, तपाईँहरू जे भने पनि हाम्रो लागि त माया अपार गरिदिनु भएको छ, धन्यवाद छ। हजुरहरूले भन्दै गर्नुहोस्, जे भने पनि हाम्रो लागि माया छ, सम्मान छ।
के छ अहिले यति धेरै अब टिकटक बनाउँदै गर्दा चाहिँ भनौँ खुसी त लाग्छ नि है यसो हेर्दै गर्दा।
धेरै खुसी छ नि सर। हामी त उहाँहरूलाई त जिन्दगीभरि जति गाली गरे पनि म त त्यो माया सम्झेर हामी त लभ रियाक्ट गर्दै बसिरहेको छु त। गाली गर्ने जुन हुनुहुन्छ हाम्रो दर्शकहरू, उहाँहरूलाई पनि मैले लभ रियाक्ट दिन्छु त। के गर्नु त, उहाँहरूको त मायाले पनि हेरिदिनु त भएको छ नि त त्यो, होइन?
हेरेरै गाली गर्नुभयो कि, हेरेरै गाली गर्नुभयो नि त।
तर गाली गर्ने होइन, गाली
यदि माया नगर्नु भएको भए त त्यो हेर्दै हेर्नुहुन्थेन, मतलबै गर्नुहुन्थेन, के थियो के थियो होइन।
गाली गाली गर्ने तपाईँको खोज्नुभयो भने युट्युबमा गएर हेर्नुहोस्, टिकटकमा गएर हेर्नुहोस्, तपाईँले 100%मा 10% मात्रै छन् कि बाँकी यति मान्छेले मजा लिएको छ, यति मान्छेले इन्जोय लिएको छ। बुढो आमाले त्यो यदि नराम्रो भइदियो भए गर्नुहुन्थ्यो होला।
अनि फेरि सर हजुरलाई थाहा छ, कहिले पनि कुनै पनि नेपालको एउटा सेलिब्रेटी देखाइछु न मलाई कन्ट्रोभर्सीमा नपरिकन चलेको सेलिब्रेटी होइन। प्रत्येक कलाकार सफल हुनको लागि ताली अनि गाली आउनै पर्छ के, प्रत्येक कलाकार सफल हुनको लागि
सबैको चित्त बुझाउन सकिन्न भन्ने
तपाईँले यो ताली गालीको लागि गर्नुभयो, जानेरै गर्नुभयो?
एकदम प्रत्येक मान्छे। सुनिस्यो न, जस्तै हाम्रो गीत आज 60 लाखमा छ होइन, 60 लाख क्रसमा यो इन्टरभ्यू आउँदाखेरि 60 लाख क्रस हुन्छ कि हाम्रो गीत। 60 लाखमा 60 लाख मान्छेकै मन एउटै हुन्छ भन्ने छ त। जस्तै मैले आज सपक्क यसरी कपाल बाँधेको छु, कुर्ता लाएको छु, व्हाइट कलरको ड्रेस मलाई मन पर्यो, अनि चट्ट म यस्तो टिका लाएको छु अनि यसरी आएको छु, तर 60 लाखजना मान्छेलाई मेरो यो कुर्ता मन नपर्न सक्छ कि हजुरलाई हजुरको श्रीमतीलाई प्यान्ट लगाइदिएर हाफ कट्टु लगाइदिएर ए साप्रा देखाएको मन पर्न सक्छ, विशालजीले आफ्नो श्रीमतीलाई लेदर ज्याकेट लगाइदिएको मन पर्न सक्छ, उहाँलाई सन्दीपजीलाई साडी लगाइदिएको मन पर्न सक्छ, तर मलाई कुर्ता मन पर्यो।
हो,
त्यो हो नि त। 60 लाख मान्छेलाई प्रत्येक ड्रेसहरू मनपर्छ भन्नु छैन।
त्यो भन्दा पनि मेन कुरा चाहिँ होइन, यस्तो हो कि
त्यो भएको हिसाबले सोच फरक फरक हुन्छ मान्छेको।
होइन,
प्रत्येक 60 लाखलाई 60 लाखैजनाले मन पराइदिनुहुन्छ भन्ने छैन नि त। 5 लाखजना मान्छेले त के हो के हो भन्न त सकिहाल्नु भयो नि।
यस्तो हो। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब हामीलाई चाहिँ मेन कुरा चाहिँ अब जस्तो 100 जनाले 100 जना मध्येमा 90 जनाले राम्रो छ, रमाइलो छ, म यो गीत सुनेर मेरो पीडा भुलेँ भनेर त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ कि। 10 जना त जहाँ पनि छ नि सर, होइन र? तपाईँहरूले पनि कतिपय इन्टरभ्यू लिँदै गर्दाखेरि ए यो यहाँनिर तपाईँले यस्तो के प्रश्न गरेको भनेर तपाईँहरूले पनि कहिलेकाहीँ त्यस्तो भन्ने मान्छेहरू पनि त हुन्छ नि, होइन र?
सुषमाजी के छ तपाईँलाई चाहिँ पर्सनली रूपमा प्रतिक्रिया कस्तो छ? केही सुधार गरे भए हुन्थ्यो, यसो गरे भए हुन्थ्यो भने सल्लाह सुझाव दिनेहरू छन् कि छैन?
मलाई बुझ्नेहरूले चाहिँ दिनुभएको छैन, अबुझहरूले चाहिँ दिनुहुन्छ। म चाहिँ यसरी भन्छु, जसले बुझ्नु भएको छैन
के बनाए यस्तो गीत भन्नेहरू छन्?
उहाँहरूले चाहिँ कमेन्टमा यति छाडा बोल्नु भएको छ, ए फेसबुकमा नै सर्च गरेर आउने, फेसबुकमा के गीत गाएकी होस् यस्तो लाज लाग्दैन तँलाई, अझै पनि मुख देखाएर हिँड्छस् बजारमा, खुब ठुलो काम गर्यो होला जस्तो त्यो एकदम छ। तर जसले मलाई व्यक्तिगत रूपमा बुझ्नुहुन्छ, जसलाई मैले रेस्पेक्ट गर्छु र उहाँहरूले जसले मलाई रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले एकदमै राम्रो कङ्ग्रेचुलेसन बधाई छ, एकदमै राम्रो छ।
के छ यो गीत हेरिसकेपछि प्रेम प्रस्तावहरू चाहिँ कतिको आइरहेछन् सुषमाजीले?
त्यो त कमेन्टमै आइरहेछ है विशालजी, यति राम्री मान्छेलाई विवाह गर्न पाए कस्तो हुन्थ्यो होला भनिराख्नु भएको छ।
सम्हाल्न गाह्रो भइरहेको तिमीलाई।
तर अब के गर्ने, अनम्यारिड भए त सोच्न हुन्थ्यो, अब दोस्रो त छैन।
के छ दोस्रो गर्ने त सोचमा हुनुहुन्न?
अब हामीले
भोलि भाग्यको खेल हो, डोर्याउन कहाँ डोरिन्छ, भाग्यले कहाँ डोर्याउँछ भन्ने कुरा एउटा कुरा हो। तर आजको दिनसम्म त्यस्तो केही सोच छैन। मेरो अलरेडी छोरा छ, म जत्रै भइसक्यो, मेरो त्यति बुझ्ने बाबु छ घरमा, एकदमै हस्बेन्ड हुनुहुन्छ।
यदि श्रीमानज्यूले हेर्दै हुनुहुन्छ अनि फेरि यो अन्तर्वार्तापछि झस्किनु होला फेरि।
झस्किन त अलिअलि झस्किनुहुन्छ होला, किनभने सधैँ एकजना मात्रै अब विशालजीसँग मात्रै हुन्थ्यो, आज त दुईजनाले बिचमा कर्याप्प पार्नु भएको छ। अनि त्यो भएको हिसाबले पनि अलिकति के हो त यो भन्ने त होला, तर बुझ्नुहुन्छ गीतको टिम हो भनेर।
यो गीत चल्दाखेरि श्रीमान कति खुसी हुनुहुन्छ?
हो है।
श्रीमान खै अब I don't know, थाहै छैन।
तपाईँको श्रीमान खुसी कि दुखी त?
श्रीमानले केही रेस्पोन्स नै गर्नु भएको छैन। अब अस्ति मैले गीत त सुन्स्या होला नि भनेको, 4 एम देखिरहेको छु भनिसकेको थियो, 40 लाख जाने दिन, त्यस्तो अरू केही भनिसकेको छैन।
के छ तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त एकदमै सपोर्ट गरेर आज यो ठाउँमा छु। सपोर्ट त हिजोको दिनमा एकदमै सपोर्ट गर्छ हो, अब अहिले चाहिँ सफल भइसक्यो भनेर पनि होला, त्यति केही रेस्पोन्स चाहिँ छैन।
छैन है। हुन्छ, हामीले अलि लामै कुराकानी पनि गऱ्यौँ। अन्तिममा के छ त्यसमै अन्य टुक्का छ नि, त्यो टुक्का एउटा एउटा अनि सकाउँ।
हजुर डन।
के गाउने भन्ने भयो होला अब।
कालो चस्मा लगायो भने के अर्को
कालो ऊ गाइदिउँ, त्यो गाइदिनु
यता पनि ल पक्कै पनि छ, उहाँ
नै
नि।
जेन्ट्सको पनि।
केटीको।